अब हामी भुन्डोलको लागि जाँदैछौँ। धन्यवाद।
Welcome back to the blog. Hope सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ फेरि हिँड्दा हिँड्दा गलेर हिँड्दा हिँड्दा गरेर गलेँ, पसिना पसिना भएर रहेछ। हाम्रो लाउरे साथीले कता लगेको थाहा नै छैन। यहाँ उकालो उकालो चढेर चाहिँ यहाँ यता कताबाट जानुपर्ने अरे, बाटै देख्दिनँ म चाहिँ।
अरू कति धेरै टाढो उकालो चढ्नु टिप न एउटा यो ठुलो टिप त।
अझै माथि छ अरे यहाँ। यो सुन्तला के हो यो? मार भने
मलाई छैन क्या, टिप न जङ्गलमा, जङ्गलको उसो के
मान्छेहरू यस्तो हुन्छ, जङ्गलको आफ्नै हो होइन।
टिप न त्यो ठुलोवाला। ओ यो अमिलो हो कि के हो?
केटाहरू दाइ र दोस्त आउँदैछ
भोगटे हो कि अमिलो हो?
नमस्कारम, खानेकुरा पनि यहाँ रहेछ।
भोगटे हो।
होइन नि?
होइन के हो?
यो टिप न, यो ठुलोवाला टिप न,
के हो यो?
ए छोड्देऊ, मिठो हुँदैन सानो अहिले।
भोगटे हो र?
भोटे लास्टै सानो छ।
भोगटे र
म चाहिँ अमिलो सोचेको, सानो
पेपर छ कोहीसँग? पुस्ने हात छैन?
पुस्नु पर्दैन होइन। ल अब हाम्रो बाटो फेरि खतरा छ, अफरोड।
ऐसेलुको बोट देख्नु भएको छैन भने हेर्नुहोस् है।
मैले त थाहा नै थिएन।
ठुलो जङ्गलमा आएको छौँ हामी फेरि सबै यात्रुहरू।
जङ्गलको नाम भन्दै हामी कहाँ हो कहिले भन्दैन।
हामी भुन्डोल ठुलो जङ्गलमा छ, हात्ती ए बाघ हेर्नु जाँदैछौँ।
हामी बाघ हेर्न जाँदैछौँ।
बाटो कस्तो
बाघ होइन, बाटो चाहिँ हेरौँ सुरुमा। झरीलाई पछाडि फेरि।
एकछिन फोन नचला हिँड्यो, लड्छ लडिस टुङ टुङ झर्छ।
त्यट त्यस्तो कुरा छोड्दैन भाइ फोन त। म अस्ति उहाँ माथि झर्ने जाँदा लड्दाखेरि त म लडेँ पनि फोनलाई चाहिँ केही हुन दिनँ।
सधैँ घिउ भात कहाँ खानु?
हो केसँग खानु त?
तरकारी पसिना त वाइल्ड आयो।
कहाँ हाम्रो दाइ यता उहाँ पुगिसकेको छ।
यता काट्यो।
लु।
नदी हो ऊ त्यो पर इँटा भट्टाहरू हो।
ऊ त्यो टल्केको के हो?
कुन
कुन चलेको त ताल हो, त्यो पारीको कि हो के त्यो सोलरहरू
के अरे? कस्तो दिदी मजा आउँदैछ भ्यू हेर्न?
त्यो
गलेर यस्तो गाह्रो भइरहेछ,
अनि हिँड्न त अनि अब जिउ घट्छ तपाईँ र मेरो चाहिँ। यो त सिकुटे नि छ दाइ, सिकुटे
घट्दैन एक दुई हेरेर।
होइन, तर म पनि घट्छु, मेरो पनि पेटमा त मासु
केही हुँदैन। भ्यू चाहिँ यस्तो छ, बादल दामी लागेको छ। कुन कुन साइड पर्छ त्यो, कुन जिल्ला पर्छ त्यो?
त्यो छम्पी भन्छ त्यसलाई, ललितपुरै हो,
जिल्ला त अनि ललितपुर।
ललितपुर छम्पी।
छम्पी हो, छम्पी।
म चाहिँ इँटाभट्टा पनि रहेछ। सर यता सब हामी यताको साइड जाने। सबजना गलेर फाँक भइसक्यो, पसिनै पसिना टप्किरहेछ
जाउँ होला है हात्तीहरू।
पक्क। ल लाग्दिएको। अहिले चाहिँ हामी सिँढी चढ्दैछौँ, लगभग 1000 सिँढीवटा छ। इङ्ग्लिस अलिकति मिलेन, 1000वटा सिँढी छ, चढ्दैछौँ।
Here is lot of stairs भन्छ।
Suman दाई अलि माथि हुनुहुन्छ, हाम्रो दिदी यहाँ सुमन दाई पर।
नमस्कार, म सञ्जीव राई।
जल्दी जल्दी हामी अब हामी माथि जाँदैछौँ।
खानेकुरालाई जाँदैछु।
हिँड्न चाहिँ सकेको छैन फेरि, ओभर गलिरहेको छ, गर्मी पनि फाँक, गर्मीले पानी खाँदैछौँ हामी। कति लगभग 5 लिटर पानी खाइसक्यौँ हामी चारजनाले। ल
उता र प्याक प्याक छ। यता यता होला,
अहिले हामी हिँड्दा हिँड्दा फाँक भएर हामी जस्ट सिटिङ यस्तो डाँडामा भ्यू हेर्दै, अनि यताको भ्यू फेरि फाल्टै छ।
यता आउने यता।
हामी दुईजना गलेर बसिरहेछौँ।
सो अहिले चाहिँ हामी फार्पिङ आइपुग्यौँ। यहीँ चाहिँ माथि फार्पिङ, अनि यहाँको भ्यू यस्तै छ, दामी भ्यूै बबाल छ यहाँको। अहिले चाहिँ फार्पिङ भन्ने ठाउँ, म चाहिँ आएको थिइनँ यहाँ कहिले। त्यही हो, डुलिँदैछ चढिँदैछ सिँढी माथि माथि, गलेर पनि फाँक भइसक्यो। मेन कुरा अस्ति पनि सिँढी चढेकै, आज पनि सिँढी चढेर यहाँ गलिसक्यो। हाम्रो गाइड्सहरू वकिङ, हामी चाहिँ बाख्रा चराउन आएको। अहिले चाहिँ बाख्रा पनि चढाइन्छ घरिघरि, गोठालो एकजना। We are walking, धेरै हिँड्यो उकालो ओह्रालो अति हिँड्यो। अहिले चाहिँ बाटो यस्तो आएको छ, हल्का घामले भेटेको छैन माथिबाट चाहिँ। मजा आइरहेछ, गर्मी पसिना पसिना आएर फाँक भइसक्यो। एक दुईवटा चक्लेट खाएकै एनर्जी आइदिएर यार। भा म त हिँड्दैछु खतरा अहिले त। फ्रीमा किनेको अरूले किनेको खाना त अब मजा लाग्छ, मिठै लाग्छ
अलिक अमिलो अमिलो लाग्थ्यो।
भन्दैछु नि, अमिलो लाग्छ र आफूले किनेर खाएको। सानो कुरा हिँड्यो। अब हामी पुग्नु पुग्नु लागेको छौँ।
त्यसै गरी आज यहाँ दुईजनालाई चाहिँ एक एक केजी घटाएको छ हामीले।
मलाई नै भनेको, मलाई र दिदीलाई।
2 केजी
ल गलियो मजाले नै।
त्यसै गरी यहाँ जुगा परिसकेको छ, यता यता जुगा परिसकेको छ। ल ऊ कहाँ गयो यार?
हेरेको हेरेको छ यो चाम्लिङ, यसलाई पनि खेल्न मन लागेको जस्तो, मुख पनि खतरा बनाएर हेर्दैछ फेरि, यहाँ दियो यहाँ पनि हेर्दैछ।
मिसिन गयो भइहाल्यो ठिकै।
जा खेल्न त पनि यही ठाउँ है।
भिडियो गरिदिनु भयो त्यो थम्बनेल अघि गरेको गर्नुपर्ने कि जुम गरेर क्या।
हेरेन दिएन। अहिले फेरि आइहाल्छ नि।
गाइस अहिले चाहिँ हामी बुनडोल भन्ने ठाउँमा आएको छौँ। ब्याकग्राउन्डमा भएको यही हो। अनि अहिले चाहिँ हामी यसो बसेर फ्रेस भएर आनन्दले अब घरतर्फ लाग्दैछौँ। त्यही हो, see you next vlog, bye bye guys.